जयमसी, नमस्कार तथा हार्दिक स्वागत गर्न चाहन्छौँ कार्यक्रम फेसअपमा। कार्यक्रम फेसअप यस्तो कार्यक्रम हो जहाँ विभिन्न व्यक्तिहरूसँग हामी विभिन्न विषयवस्तुमा रहेकन गहन र विशेष कुराकानी गर्ने गर्दछौँ। आजको कार्यक्रममा पनि त्यस्तै विशिष्ट व्यक्तित्व हामीसँग हुनुहुन्छ। आफ्नै देशमा केही गर्न सक्छु भन्ने उदाहरण प्रस्तुत गरिरहनुभएका क्रिस्चियन टेम्पो चालक रूपेश कोइरालाज्यू आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते।
केमा व्यस्त हुनुहुन्छ, के गर्दै हुनुहुन्छ आजकल?
आजकल म टेम्पो चलाउने व्यस्त छु।
टेम्पो चलाउनु कतिको गाह्रो छ टेम्पो चलाउन र जिन्दगी चलाउन?
झन्डै झन्डै टेम्पो र जिन्दगी चलाउन उस्तै उस्तै जस्तो लाग्छ।
तपाईँको विचारमा जिन्दगी चलाउन गाह्रो कि टेम्पो चलाउन गाह्रो त?
जुन त जिन्दगी चलाउन गाह्रो छ।
जिन्दगी चलाउन गाह्रो छ। के कारणले तपाईँलाई जिन्दगी चलाउन धेरै गाह्रो लाग्यो टेम्पो भन्दा?
किन भन्दाखेरि जिन्दगी भनेको लामो छ होइन, टेम्पो भनेको अब एकचोटि सिकेपछि जान्यो चलाउन खासै गाह्रो छैन।
तर दुइटै यात्रा हुन्, जिन्दगी पनि यात्रा हुन्, टेम्पो चलाउनु पनि यात्रा हो।
दुइटै यात्रा दुइटै टेम्पो, हजुर दुइटै।
कसरी पाउनुभयो प्रभुलाई, कसरी पाउनुभयो?
मैले प्रभुलाई पाएको चाहिँ म चाहिँ मेरो भाइ हुनुहुन्थ्यो, अनि भाइ चाहिँ चर्च जानुहुन्थ्यो पहिला। अनि म चाहिँ अब सुरु सुरुमा भर्खरै मैले टेम्पो किनेको थिएँ ऋण गरेर। ऋण गर्दाखेरि चाहिँ मलाई के लाग्थ्यो भने अब दिनमा चाहिँ अब 1000-1200 रुपियाँ कमाउँथ्यो, 700-800 रुपियाँ 1000-1200 कमाउँथ्यो पहिला सुरु सुरुमा। अनि मलाई चर्च जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो भाइले। अनि म दिनमा 700-800 1000-1200 रुपियाँ कमाउनु छोडेर म चर्च किन जाने, कमाइ गर्न छोडेर अब त्यहाँ चर्च गएर मलाई त्यो कमाइ दिनुहुन्छ र भनेर प्रश्न गर्थेँ, कसले दिन्छ भनेर प्रश्न गर्थेँ म।
कमाइ गर्न छोडेर होइन? कसले दिन्छ?
अनि नभन्दै भाइले फेरि क्रिसमसमा आएर चाहिँ भाइले करै गर्नुभयो। अनि कर गरेपछि अब भाइले धेरै कर गर्नुभयो, अब एकचोटि गइदिउँ भनेर चाहिँ म चर्चमा गएँ। अनि चर्चमा जाँदाखेरि चाहिँ मैले त्यहाँ छुट्टै आनन्द चाहिँ मैले त्यहाँ पाएँ। किन भन्दा सबैभन्दा ठुलो धन सम्पत्ति त प्रभु हुनुहुँदो रहेछ भनेर मैले त्यहाँबाट महसुस गरेँ।
भनेपछि चाहिँ भाइको करले चर्च जानुभयो तपाईँ।
भाइको करले चर्च गएको।
अनि के पाउनुभयो चर्चमा, खास त्यस्तो के पाउनुभयो?
खासमा चर्चमा चाहिँ कस्तो हुन्छ भने अब भाइ त एक ठाउँमा हुनुहुन्थ्यो, अनि त्यस पनि एकता, चर्चमा चाहिँ एकता, केही पऱ्यो केही आपद विपद केही पऱ्यो भने अथवा पास्टर गुरुबाले हुन्छ, अब मण्डलीका झुन्डाहरू, अब मण्डलीका विश्वासीहरूले सबैजनाले आएर चाहिँ अब हाम्रो अहिले चाहिँ साधारण जीवनमा के छ भने एकअर्काको सहायता चाहिन्छ, तर त्यो सहायता चाहिँ मैले चर्चमा पाएँ। किन भन्दा केही पऱ्यो भने चर्चका पास्टर गुरुबा गुरुआमाहरू चाहिँ एक कल फोन गर्दैमा आइदिइहाल्ने, प्रार्थना गरिदिने हाम्रो निम्त, केही दुःख परेछ भने मुठी खोलिदिने, हरेक कुरामा चर्चबाट सहायता पाएँ। तर मैले अरू जीवनमा चाहिँ त्यस्तो सहायता मसित थिएन, बाहिरी संसारमा त्यो त मैले पाएको थिइनँ, आफ्नै छरछिमेकीबाट पनि खासै त्यस्तो पाएको थिएन।
बाहिरी संसारमा त्यस्तो सहायता पाउनु भएको छैन, आफ्नै छरछिमेकीबाट?
हुन त अब मैले साधारण कुरा गर्दाखेरि अब मैले चाहिँ मेरो मुमा बुवा बितेको चाहिँ म 8 वर्षको उमेरमा, अनि काठमाडौँ आएको थिएँ।
हजुर
8 वर्षको उमेरदेखि मैले सङ्घर्ष गरेको हो। अनि सङ्घर्ष गरेर काठमाडौँ आएर मैले विभिन्न दुःख साथ मैले चाहिँ दुःख मेहनत गरेर चाहिँ मैले अब टेम्पो एउटा किनेको थिएँ। त्यही पनि अब ऋणमा लिएको थिएँ टेम्पो।
हजुर।
त्यो टेम्पो ऋणमा लिँदाखेरि मैले चाहिँ चर्च नजानु चाहिँ मैले ऋण तिर्न पनि सकेको थिइनँ। झन्डै झन्डै त्यो साउ ब्याज गरेर बढेर त्यसको चाहिँ मैले 5,65,000 किनेको टेम्पो साउ ब्याज गरेर 12 लाख रुपियाँ छ। अनि दशंशको कुरा हुन्थ्यो मण्डलीमा होइन, मण्डलीमा दशंश दिनुपर्छ भन्ने अब गुरुबा गुरुआमाले त भन्नुहुन्थ्यो, भए पनि मान्छेहरूले दशंश दिनुपर्छ भन्ने कुरा चाहिँ गर्नुहुन्थ्यो। अनि मैले चाहिँ अब दशंश दिएर चाहिँ के गर्ने, अब मैले मेहनत गरी कमाएको, अब त्यो सुरु सुरुमा त्यति विश्वास हुँदैन रहेछ होइन, मेहनत गरी कमाएको पैसा किन चाहिँ चर्चमा लगेर दिने, दशंश किन दिने भन्ने मनमा लाग्थ्यो।
दशांश किन दिने?
अनि यसो विचार गर्ने, अनि चाहिँ मैले गुरुबा मार्फतै मैले चाहिँ पहिला चाहिँ गुरुबाको अब पसलहरू यस्तो थियो अरे, त्यो मतलब गुरुबाले चाहिँ अब विभिन्न चाहिँ व्यवसाय गर्दाखेरि पनि गुरुबालाई आशिष भएको थिएन अरे। अनि जब गुरुबाले चाहिँ मैले दशंश छुटाउन थालेँ मलाई आशिष भयो भनेर त्यो कुरा मैले गुरुबाबाट गवाएँ, अरूको आशिषले गर्दा हो कि जस्तो मनमा लागेर
भनेपछि अरूको आशिषले गर्दा चाहिँ तपाईँलाई दशांश हाल्न मन लाग्यो। अनि कतिको आशिष आफ्नो जीवनमा पाउनुभयो?
मैले अब यो आशिष त मैले अब सोचेको भन्दा बढी पाएको छु।
सोचेको भन्दा बढी पाउनुभएको छ।
किन भन्दाखेरि मैले अब 5,65,000 किनेको टेम्पो चाहिँ दसौँ दस हजार 12 लाख रुपियाँसँग ब्याज गरेर पुगेको थियो भने अब मैले जब दशंश छुटाउन थालेँ त्यो दशंश छुटाएदेखिबाट चाहिँ मैले 12 लाख रुपियाँ ऋण तिरेर मैले आफ्नो नाममा टेम्पो गरेँ।
अहिले चलाइरहनु भएको टेम्पो तपाईँको आफ्नै हो, त्यसो आफ्नै नाउँमा।
हजुर, आफ्नै नाममा गरेको छु।
अनि कसरी कसरी अरू अरू के आशिषहरू थपिन गयो त तपाईँको लाइफ?
अर्को आशिष चाहिँ अब मेरो आज जीवनमा अब मैले चाहिँ अब विभिन्न गरेर मैले दुःख सुख गरेर होइन, प्रभुको आशिषको कारणले अनुग्रहको कारणले गर्दाखेरि अनि मैले सानो टुक्रा जग्गा लिएको छु।
जग्गा लिनु भएको छ आफ्नै?
जग्गा लिनुभएको, आफ्नै जग्गा लिनुभएको लिएको छु टिकाथलीमा होइन।
भनेपछि पछाडि यी सबै आशिषको श्रेय चाहिँ तपाईँले हाल्नुभएको दशांशलाई भन्नुहुन्छ है तपाईँ?
दशांशै भन्छु म चाहिँ।
दशांशले गरेर तपाईँको जीवनमा चाहिँ प्रभुले आशिष दिँदै जानुभएको छ, त्यही हो नि त?
हजुर, म त्यही हो।
विवाह, पिकनिक, सेमिनार, पार्टी तथा कुनै पनि कार्यक्रम गर्न परेमा हामीलाई सम्झनुहोस्। दाजुभाइ क्याटरिङ सर्भिस, प्रोपाइटर सुमन मगर, 9841036892।
म्युजिक भिडियो, डकुमेन्ट्री तथा कुनै पनि भिडियो सम्बन्धी काम गर्नु परेमा हामीलाई सम्झनुहोस्। CS production, पुतली सडक, काठमाडौँ।
मन्ना बेकरी, सम्पूर्ण बेकरी, नखीबोट, ललितपुर, अब चापागाउँ दोबाटोमा पनि। तपाईँको लाइफमा केही अविस्मरणीय घटनाहरू छन्? अब यो दशांशभन्दा बाहेकका केही अब हुन्छ नि, टेम्पो चलाउँदा चलाउँदैका केही अविस्मरणीय घटनाहरू?
छन्। एउटा अविस्मरणीय घटना चाहिँ के भने, अब म बालकुमारी ग्यास हाल्न गइरहेको थिएँ होइन। अनि ग्यास हाल्दाखेरि म चाहिँ अब चर्चको होम्सको नानीहरू पुऱ्याउन चाहिँ म पहिला चाहिँ मण्डली बालकुमारी थियो, मैले चाहिँ सानो गाउँबाट बच्चाहरू लिएर आउनुपर्ने थियो। अनि मैले अलि हतारै गरेर चाहिँ ग्यास हालेर चाहिँ अब म चाहिँ 9 बजे पुग्नुपर्ने थियो। अलि हतार गरेर जान्छु भन्दाखेरि चाहिँ म चाहिँ टेम्पो पल्ट्यो। नभनेदेखि म 3 सेकेन्डमा चाहिँ त्यहाँबाट पुलिसले एकचोटि सिटी बजाएको सुनेको थिएँ। मेरो म ल उठ्छु भनेको मानिसहरू आएर चाहिँ उठाइदिनु भयो क्या, अरूले उठाइसक्नु भएको थियो।
अरूले उठाइसक्यो।
अनि त्यो घर म चाहिँ अब त्यो कामदेखि मलाई डर लागिरहेको थियो।
हजुर,
अब त्यो यस्तो काम अब मलाई यस्तो खतरा, झन्डा जोगी भनेर चाहिँ खतरा जस्तो लागेको थियो होइन।
टेम्पो चलाउनु भनेको खतरा जस्तो लाग्यो तपाईँलाई।
अनि अनि आराधना सङ्गतिमा अनि अब त्यतिखेर नै त्यही दिनै मलाई चाहिँ गुरुबाबाट अगमबानीको वचन, अब कसको लागि बोल्नु भयो त गुरुबालाई थाहा छैन, त्यही पनि अगमबानीको वचन आयो। अनि वचन आएपछि अब तपाईँको कामदेखि तपाईँ डराइरहनु भएको छ, तपाईँ नडराउनुहोस्, प्रभुले भन्नुभएको छ, तपाईँको साथमा म छु भनेर भन्नुभएको छ भनेर गुरुबाको साथबाट अगमबानी आएपछि म त्यहाँबाट चाहिँ त्यो चिन्ता फिक्री
भनेपछि त्यो अगमबाडी चाहिँ तपाईँतिर लक्षित थियो होइन त?
मबाट लक्षित थियो र त्यो चिन्ता फिक्री मबाट हटेर गयो।
हजुर हजुर।
त्यसपछि आएर
भनेपछि पछाडि त्यस पछाडि तपाईँले आफ्नो जीवनमा अगमबाडीको कुराहरूलाई पनि विश्वास गर्नुभयो।
मैले विश्वास गर्न थालेँ।
अनि अरू केही छ तपाईँले? अब यात्राको क्रममा धेरैजना मान्छेहरूसँग भेटघाट हुन्छ तपाईँको, विशिष्ट व्यक्तिदेखि लिएर साधारण व्यक्ति सबै प्रकारको व्यक्तिहरू भेट हुन्छ। प्रभु येशू ख्रीष्टको बारेमा टेम्पो चलाइरहँदाखेरि बताउनु भएको छ कि केही छ त्यस्तो केही घटना?
बताएको छु, छ होइन। अनि एकजना चाहिँ भाइ हुनुहुन्छ, अनि उहाँको बुवा मम्मीले चाहिँ प्रभुलाई चिनिसक्नु भएको हो। अनि पछि गएर चाहिँ उहाँले चाहिँ चिन्नु भएको थिएन, तैपनि यो मैले चाहिँ के भने म चर्च जाँदैछु भनेर भन्दाखेरि उहाँले चाहिँ जस नजिकको मित्रै भनौँ, भाइ भनौँ होइन। अनि उहाँले चाहिँ मलाई के भन्नुभयो भने चर्च गएर के पाइन्छ भनेर प्रश्न गर्नुभयो।
त्यो तपाईँको जस्तै प्रश्न होला, तपाईँले पनि पहिला भन्नुभएको थियो?
म पहिला मेरो प्रश्न उहाँले भनिदिनु भयो, त्यो उहाँको प्रश्न गर्नुभयो।
हजुर
अनि मैले चर्च गरेर पाइने त केही पाइँदैन, अनन्त जीवन र शान्ति पाइन्छ, मैले त्यो कुरा मैले त्यो बोल्दाखेरि अनि उहाँ पनि अहिले चर्च गएर उहाँको एउटा मण्डलीको एउटा अगुवा हुनुहुन्छ।
हजुर, अगुवा हुनुहुन्छ अहिले।
हजुर, अहिले अगुवा हुनुहुन्छ।
उहाँको नाम बताउन मिल्ने अथवा केही छ?
नाम मेरो कृष्ण कार्की हो। हजुर हजुर।
कृष्ण कार्की। कुन कुन मण्डलीमा सेवकाई गरिरहनु भएको छ?
मण्डलीको चाहिँ नाम चाहिँ मलाई त्यति थाहा भएन होइन, त्यो गोदावरीमा हुनुहुन्छ।
हजुर। ए भनेपछि पछाडि तपाईँले आफ्नो जीवनबाट चाहिँ अरूलाई कतिको कुराहरू बताइरहनु भएको हुन्छ? जस्तै अब अघि भर्खर भन्नुभयो तपाईँले कि आशिष पाउनुभएको छ अनि दशांश हालेको पछाडि आशिष पाउनुभएको, यो कुराहरू चाहिँ अरूलाई कतिको बताउनुहुन्छ?
म भेटे जति मान्छेलाई म चाहिँ के भन्छु भने अब दशांश हाल्नुहोस् होइन प्रभुलाई।
हजुर
अब म चाहिँ के भन्छु भने लिने आशमा होइन, पाउँछु होइन, करकापले होइन, आफ्नो हृदय खोलेर हाल्नुहोस्। तर करकापले हालेको दशांश चाहिँ तर त्यसमा आशिष हुँदैन, बरु नहालेकै ठिक छ होइन।
हजुर हजुर।
आफ्नो चित्त दुखाएर चाहिँ यो चाहिँ मण्डलीमा त्यसै जाने हो कि भनेर त्यो हाल्नुभन्दा बरु नहाल्नै ठिक छ होइन। आफ्नो हृदय खोलेर हाल्नुहोस्, तर तपाईँको आशिष हुन्छ भन्ने चाहिँ म चाहन्छु।
वास्तवमा दशांश भने चाहिँ के हो त तपाईँको उसमा?
मेरो हिसाबमा चाहिँ मैले कमाएको रुपियाँ पैसाबाट 10% चाहिँ प्रभुको हो भनेर म छुट्याउँछु, दिनुपर्छ भन्ने चाहिँ
प्रभुलाई दिनुपर्छ भन्ने कुरा। यो विषयको ज्ञान त सबैलाई छ नि, तर पनि त्यो अभ्यास चाहिँ मण्डलीमा गरेको पाइन्न। के भन्नुहुन्छ तपाईँ?
त्यो होइन। यो ज्ञान छ, तर हामीले जति कमाए पनि जति यो गरे पनि तर यो भएन भने त्यसमा आशिष हुँदैन भन्छु म चाहिँ।
हजुर।
आशिष हुन्न भनेर भन्नुहुन्छ।
आशिष हुनेर भन्छु म चाहिँ।
भनेपछि तपाईँको जीवनबाट चाहिँ प्रभुले आशिष दिनुभएको छ। त्यो आशिष चाहिँ दशांश हालेपछि, दशांश हाल्न सुरु गरिसके पछाडि आएको आशिष हो।
हजुर, हालेपछि हजुर हजुर प्रभुले, हजुर प्रभुले भन्नुभएको छ मलाई जाँचेर हेर, म तिमीहरूलाई गर्छु गर्दिनँ भनेर मलाई एकचोटि जाँच।
हजुर हजुर
हुन त हामी प्रभुलाई जाँच्न सक्ने व्यक्ति त होइनौँ, तैपनि प्रभुको मुखबाटै बोल्नु भएको छ नि त, मलाई जाँचेर हेर भनेर भन्नुभएको छ नि।
हजुर हजुर,
अब उहाँलाई दिनुपर्ने चिज उहाँकै हो भनेर चाहिँ हामीले छुटाउनु पर्ने हुन्छ।
उहाँलाई दिनुपर्ने चिज। धेरैजना व्यक्तिहरू चाहिँ अहिले विदेशी क्रमहरू धेरै छ है। अनि के भन्नुहुन्छ, टेम्पो चलाएर तपाईँको जिन्दगी चल्छ र?
होइन, यो खासै अब आफ्नो मनमा शान्ति र आनन्द हुनु पर्यो।
हजुर,
काम जे होस् जिन्दगी अहिलेसम्म चलिरहेको छ, चल्छ भन्छु म चाहिँ।
होइन, मान्छेलाई पूर्ण त कहिले पनि हुँदैन होला, कतिको पूर्ण महसुस गर्नुभएको छ?
पूर्ण त कहिले पनि हुँदैन, तर पनि जे होस् मलाई चाहिँ यो प्रभुले प्रशस्त आशिष दिएको छ महसुस गर्छु।
अनि के भन्न चाहनुहुन्छ विदेशी दाजुभाइ दिदीबहिनीहरू आजकल त वर्षी नै मण्डली नै खाली गरेर विदेशीको अवस्था छ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने नेपाल आफ्नै देशमा बसेर के गर्न सकिन्छ, गर्नलाई चाहना राख्नुपर्छ र प्रभुमा आशा राख्नुपर्छ होइन, इच्छा शक्ति हुनुपर्छ भनेर भन्न चाहन्छु म चाहिँ।
इच्छा शक्ति हुनु पऱ्यो। भनिसके पछाडि गऱ्यो भने जे पनि सम्भव छ, यहीँ सम्भव छ।
सम्भव छ, नेपालमा सम्भव छ।
तपाईँसँग केही उदाहरणहरू छन् जुन चाहिँ अब कहिलेकाहीँ टेम्पोको कमाइले अलिकति गाह्रो परेको अवस्था त्यस्तो केही छ?
मलाई थियो पहिला चाहिँ थियो मसित, मैले भनिहालेँ, म एउटा चाहिँ अब टेम्पोमा दुइटै अब ब्याकलाइट हाल्ने अवस्था थिएन, अब दुइटै लुकिङ गिलास हाल्ने अवस्था पनि थिएन। जब मैले प्रभुलाई दशांश छुटाउनु दिएँ त्यहाँदेखिबाट मलाई कुनै पनि त्यस्तो गाह्रो साह्रो चाहिँ परेको छैन,
लुकिङ ग्लास फेर्न सक्ने पनि अवस्था थिएन।
अवस्था थिएन। म त्यो लुकिङ गिलास नहालिकन म हिँड्थेँ।
लुकिङ ग्लास अनि ट्राफिकले गाडी गर्नु थिएन।
ट्राफिकले गाली गर्दाखेरि पनि अब सर यस्तै हो भनेर चाहिँ म हिँड्थेँ।
अनि अहिले चाहिँ तपाईँको दैनिकी कमाइ कस्तो हुन्छ त?
मेरो दैनिक कमाइ महिनामा 50-60 हजार हुन्छ,
50-60 हजार हुन्छ। राम्रोसँग गरिरहनु भएको छ, आफ्नो परिवार हुर्काइरहनु भएको छ, आफ्नो जान हुर्काइरहनु भएको छ, दशांश हालिरहनु भएको छ, रेगुलर हाल्नुहुन्छ।
राम्रोसित गरेर अब एकदमै एकदमै हजुर हजुर हालिरहेको छु रेगुलर। हजुर रेगुलर नहाले त त्यो अर्थै भएन।
यो उदाहरण हाम्रो दर्शकको लागि पनि हुनसक्छ है।
हजुर
अनि दशांश हामी सबैजनाले हाल्छौँ अथवा हाल्दैनौँ, तर परमेश्वरको नजिक, परमेश्वरको अगाडि चाहिँ हामी कहीँ गएर पनि लुक्न सक्दैनौँ।
हजुर हजुर
हामी धेरैजनाको चाहिँ यो हप्ता यो महिना होइन अब अर्को महिना हालौँला भनेर भन्ने हुन्छ। के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म पनि त्यही गर्थेँ पहिला। अब चाहिँ दशांश चाहिँ अब राख्ने, अब कहिलेकाहीँ हाल्ने इच्छा हुन्थ्यो पहिला सुरुमा होइन, अनि म त्यो राख्थेँ, त्यो पैसा त्यसै खर्चमा जान्थ्यो कि।
हजुर हजुर
अहिले चाहिँ म के गर्छु भने मैले प्रभुको पैसा हो, म मेरो हप्तामा मैले अब टेम्पो चलाउन दिन दैनिक पैसा हुन्छ, अनि म हप्तामा दशांश लगाएर म मण्डलीमा हाल्छु, प्रभुलाई हप्तामा हाल्छु।
हजुर, हप्तामा दशांश, त्यो मासिक दशांश हाल्ने होइन त?
हजुर मासिक होइन, म हप्तामै हाल्छु। अब मासिक राख्दाखेरि के हो कसो हो त्यो प्रभुको पैसा होइन, यता मान्छेको मन धेरै भएपछि अलिकति उ पनि हुन्छ होइन, अनि त्यही भएर
हजुर। अनि धेरैजनाले चाहिँ दशांश छुट्याउनुहुन्छ तर यताउता भन्दैमा खर्च गर्नुहुन्छ।
खर्च गर्ने त्यो चाहिँ बानी प्रभुको हो भनेपछि हामीले छुट्टा हाल्नुपर्छ। छुट्टा हालिसकेपछि त्यो प्रभुको पैसालाई उम्रिन्छ, अब त्यो राख्यो भने त्यसै गइन्छ, ढुँडी पर्छ त्यो पैसा,
हजुर, पैसामा ढुङ्ग्री पर्छ।
ढुँडी पर्छ, त्यो उब्जनी हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
अन्तमा के भन्न चाहनुहुन्छ कार्यक्रम हेरिरहेको दर्शकलाई?
कार्यक्रम हेर्ने दर्शकलाई के भन्न चाहन्छु भने अब मैले जसरी चाहिँ परमेश्वरलाई चिनेँ होइन, त्यसै गरी तपाईँहरू पनि बुझ्नुहोस् होइन, अब चाहिँ बुझ्नुहोस् के रहेछ कसो रहेछ होइन, तपाईँहरू थाहा हुन्छ। अनि मण्डलीको विश्वासीजनाहरूलाई के भन्छु भने दशांश हाल्नुहोस्। दशांश हालेको पैसा कहीँ पनि जाँदैन, हाम्रो चाहिँ दबर तेबर भएर हाम्रो आउँछ होइन। मण्डलीमा अब करकापले नहाल्नुहोस् होइन, आफ्नो हृदय खोलेर हाल्नुहोस् तपाईँको पैसा। जस दशांश अब जस मुठी फल, मुठी दान, पहिलो फल, जस हामीले चाहिँ प्रभुलाई पहिलो मान्यता दिनुपर्छ होइन। हामीले अब त्यो फुर्मास गर्ने पैसा चाहिँ बरु प्रभुको दशांश मात्रै होइन, म त के भन्छु भने दशांशभन्दा बढी हाल्नुहोस्, प्रभुले दिएको पैसा स्वर्गमा इनाम छ होइन, म चाहिँ त्यो भन्न चाहन्छु।
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
यतिन्जेलसम्म तपाईँ कार्यक्रम फेसअपमा हुनुहुन्थ्यो। आज हामीले साँच्चै नै आफ्नो इच्छा शक्ति हुने हो भने आफ्नो देशमा धेरै कुरा गर्न सकिन्छ। अनि काम सानो ठुलो अथवा होचो अथवा के पनि प्रकारको हुँदैन, तर इच्छा शक्ति हुनुपर्छ र साथसाथै परमेश्वरलाई जे कुरा दिनुपर्ने हो, दशांश हाल्नुपर्ने कुरामा र त्यस पछाडि परमेश्वरलाई जे कुरा दिनुपर्ने हो त्यो कुरामा दिनुपर्छ भन्ने कुरा र त्यस पछाडि त्यसैले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँछ भन्ने कुरा कहानी हामीले गऱ्यौँ। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? कार्यक्रम मा सल्लाह सुझाव तथा प्रतिक्रिया दिँदै गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म प्रस्तोता सिमोन बिदा हुन चाहन्छु। हस्त, जय मसीह।
Please don't forget to like and subscribe our channel.